अवसरमा सबैजनालाई धेरै धेरै मङ्गलाशासन छ। युएईमा बसेर पनि गौमाताको नाम लिनु नै भगवान श्रीकृष्णको अत्यन्तै प्रिय गौमाता हुनुहुन्छ। भगवान श्रीकृष्ण पनि यो धराधरमा आउनुभएको 5000 वर्ष भयो। उहाँले के भन्नुहुन्छ भन्दाखेरि गौमाताको सेवा कसरी गर्ने भनेर आफैले ती गौमाताहरूलाई, बाँधिएका गौमाताहरूलाई बारम्बार गएर दाम्लो फुकाइदिनु भएको छ। त्यस्तै त्यो के शिक्षा दिन खोजेको भन्दा हामी पनि यो संसारमा बाँधिएका छौँ। यस्तै महापुरुषहरू आउनुहुन्छ र यो संसारको दाम्लो फुकाउनको लागि हाम्रा नेपालबाट आउनुभएका श्रद्धेय श्रीमती वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्री 1008 श्री चक्रपाणि स्वामी महाराजले आएर हाम्रो दाम्लो खोलिदिने प्रयास गर्नुभएको छ। यहाँहरूले स्वामीजीलाई कति चिन्नु भएको छ, कति जान्नुभएको छ? चक्रपाणि स्वामीजीले आज उहाँकै यो एउटा यहाँ स्वागत कार्यक्रम भएको हुनाले उहाँकै बढी चर्चा गर्न दासले चाह्यो। भगवान श्रीराम आउनुभयो, कैकेयीको कारणले गर्दाखेरि त्यो अयोध्याको राज्यलाई छोड्नु पर्यो, वनवास जानु पर्यो, घरमा रुवाबासी भयो, सबैजना मान्छेहरू रुन लागे, चिच्याउन लागे, प्रभु यो के हुँदैछ? भरतलाई भन्नुभयो, भरतजी तिमीले यो राज्य लिनुपर्छ। भरत राज्य लिन चाहेनन्। त्यस्तै गरेर लक्ष्मणजीलाई भन्नुभयो, प्रभु यो के भन्नुभएको हजुरले, हुनै सक्दैन, म आफ्नो दाजुलाई एक मिनट पनि छोड्न चाहन्न। शत्रुघ्नले पनि त्यसै भने, प्रभु म त दासैमा दास हो, म त यो हजुरको सेवा गरेर बस्नु भन्नुभयो। राज्य कसैले पनि लिनु भन्नु भएन। भगवान रामको चरण पादुका शिरमा धारण गरेर भरतजी बस्नुभयो। तर यो मेरो राज्य हो, यो मेरो धन हो, मेरो यो सम्पत्ति हो, यो मेरो शरीर हो, उहाँले कहिले भन्नु भएन। यो हामीले ठुलो शिक्षा लिनुपर्छ। वास्तवमा यो संसार के रहेछ त? भगवान रामबाट हामीले सिक्नुपर्छ, भरतजीबाट सिक्नुपर्छ, लक्ष्मणजीबाट सिक्नुपर्छ, शत्रुघ्नसँग सिक्नुपर्छ। यो संसार केवल भगवानकै रहेछ नि त। हामी त यहाँ भएका सामान्य पात्र मात्रै रहेछौँ। हामी यो संसारमा कोही आज हामीसँग रहेका मान्छेहरूमध्ये कसले आज बिदा लिनुपर्छ, कसले भोलि बिदा लिनुपर्छ, कहिले पर्सि बिदा लिनुपर्छ, कसैलाई पनि थाहा छैन। हेर्नु, हामी जबसम्म रहन्छौँ हामीले गरेका जति पनि कर्महरू छन् यसको श्रेय हामीले लिन हुँदैन। यो नि दासत्व हो। त्यस्तै गरेर हाम्रो 1008 चक्रपाणि स्वामीजीले नेपालको विद्यार्थीको लागि, नेपालमा भएका विसङ्गतिहरूको लागि उहाँले त्यसबाट छुटाउनको लागि एउटा ठुलो, हामीले आजकलभरि केटाकेटीलाई बोर्डिङ स्कुल पठाउँछौँ नि त, किन भन्दाखेरि सरकारी स्कुलमा राम्रो पढाइ हुँदैन, बोर्डिङमा गएर पढ्यो भने उसले राम्रोसँगले इङ्ग्लिस बोल्न सक्दछ र भोलि जागिर पाउँछ भनेर यहाँहरूले हामी सबैले भन्छौँ। त्यसको बावजुदमा चक्रपाणि स्वामीजीले नेपालमा ठुलो एउटा बोर्डिङ स्कुल खोल्दै हुनुहुन्छ। हामीलाई लाग्छ नि यस्ता गुरु महाराजहरूले पनि बोर्डिङ स्कुल खोल्ने हो त भनेर प्रश्न आउन सक्छ। त्यसको उत्तर दिँदै उहाँले भन्नुहुन्छ बोर्डिङ स्कुलको अब आवश्यकता छ। कस्तो बोर्डिङ भन्दाखेरि हाम्रो दिमागमा बोर्डिङ बोर्डिङ बोर्डिङ, बच्चा पाउने बित्तिकै कुन बोर्डिङमा लगाउने भन्ने हाम्रो एउटा त्यस्तो खालको पनि स्थिति भइसकेको छ। र उहाँले एउटा बोर्डिङ स्कुलको कल्पना गर्नुभएको छ। नवलपुरकै कुरा हो, नवलपुरमै बोर्डिङ स्कुलको कल्पना गर्नुभएको छ। कस्तो खालको बोर्डिङ भन्दा जहाँ केटाकेटी गएर त्यहाँ ओम शब्दको ध्वनि बजोस्, त्यहाँ अहिलेको जमाना अनुसार इङ्ग्लिस माध्यम, इङ्ग्लिसको पनि अत्यन्तै राम्रो पढाइ होस्, संस्कृतको पनि त्यस्तो खालको पढाइ होस्, त्यहाँ पढेका विद्यार्थीहरूले इङ्ग्लिसमा पनि डेस्टिनेसन ल्याउन सकुन्, संस्कृतमा पनि फुल मार्क ल्याउन सकुन् र अन्य विषयहरूमा पनि मान्छे तगडा हुन् भनेर उहाँले जुन सङ्कल्प लिनुभएको छ र स्वामीजीले लिनुभएको सङ्कल्पलाई साथ दिँदै श्री वैष्णव परिषद युएई, गौ संरक्षण युएई र हिन्दू जागरण युएईले भव्यताका साथ स्वामीजीलाई स्वागत गरेर यो आज स्वामीजीकै स्वागतको कार्यक्रम रहेको हुनाले स्वामीजीले लिनुभएका सङ्कल्पहरूलाई यहाँका संस्थाहरूले, भातृ सङ्गठनहरूले, हजुरहरूले, हामी सबैले यथाशक्ति, पैसाको मात्रै दान हुँदैन। हामीले स्वामीजीले खोलेको बोर्डिङ स्कुलमा हामीले एउटा केटाकेटी पठाइदियौँ भने पनि त्यो पनि हाम्रो लागि के हुन्छ भन्दाखेरि ठुलो सहयोग हुनेछ। स्वामीजी पहिलोपल्ट दुबईमा आउनुभएको छ र यो विषयमा पनि आज चर्चा होस्, हजुरहरूले यो विषयलाई पनि चर्चाको विषय बनाइदिनु होला भन्न चाहन्छु गौ संरक्षण आउनुभएका अन्यहरूलाई। त्यही भएर अन्तिम हजुरलाई के भन्छु भने भगवान रामलाई चिन्ने धेरै मध्येमा थोरै मात्रै हुनुहुन्थ्यो। त्यही भएर हाम्रा 1008 चक्रपाणि स्वामीजीलाई युएईको धरतीमा उहाँको जसले जसले चरण स्पर्श गर्यो, जसले उहाँका समीपमा जति समय बितायो, जति हजुरहरूले उहाँको दर्शन गर्नुभयो, वास्तवमा हजुरहरू सबैजना, हामी सबैजना भाग्यमानी छौँ। र धर्म रक्षाका लागि स्वामीजी जस्ता महापुरुषहरूको दुबईमा आगमन हुन्छ र गौ संरक्षणले हरेक नेपालबाट आउनुभएका स्वामीजीहरूलाई यसै गरी सत्सङ्गको माध्यमबाट यो एउटा स्वागत कार्यक्रम गरेको छ। त्यो कार्यक्रमप्रति दास अत्यन्तै धन्यवाद टक्र्याउँदै श्री विश्वप्रकाश स्वामीजीले गर्नुभएको जुन साधनाको कार्यक्रम छ, यो कार्यक्रम सकिए पछाडि हजुरहरू पनि विश्वप्रकाशजीको जुन एक्सिसको हलमा कार्यक्रम हुन्छ, 6 बजेबाट सुरु भनेको छ, लगभग 6:30सम्म हजुरहरू यहाँको कार्यक्रमलाई समापन गरेर पनि एक्सिस हलको माथि आउनुहोला। केही शान्त वातावरणमा हजुरहरू त्यहाँ रहन सक्नुहुन्छ। हाम्रो श्रीयन्त्र ज्योतिष केन्द्र भनेर हाम्रो स्वामीजी त्यहाँको अध्यक्ष।